शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा।
श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवे वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु।
विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा अनि कल कल गङ्गा।
श्री स्वस्थानी व्रत कथा तृतीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो कुरा असंख्य छ, त्यसैले तिमीलाई संक्षेपले मात्र कहन्छु। यसै गरी दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे, आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरी भने, हामीहरूको विवाह भएको छैन, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्, अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य भएको हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो, उनका कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनि पनि हुन्छ भनी म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निम्ति पाउ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने, तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो, देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ, जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ, मलाई मन्जुर छ।
तर एउटी सती देवीलाई भने म दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैनन्। अब तपाई पाल्नु भई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहर्याई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदा गरे। त्यसपछि नारदजी स्वर्गतिर लागे र देवताहरूकहाँ पुगी दक्ष प्रजापतितिरको शुभ वृत्तान्त बताउँदा भए। नारदजीबाट सतीदेवीलाई भने दिन सक्दिन, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिएर लग्न ठहर्याई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भनेर सुनेर देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पत्नीलाई साथमा लिई आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरू कस्ता रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरी स्त्री छैनन्, मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्, ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यार भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेवले घरमा पुगेर तलबाट बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरो घरमा के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भयो, बाँकी सतीदेवी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर भने, हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होली? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, श्मशानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर अर्थात् नाङ्गो देख्नेमा पनि अनुहार नपरेको, त्यस्तो तैँले मेरै अगाडि आई यस्ता कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवले यसरी दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, कसैले खोज्न त जाने थिएन, यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो र के कामले परिश्रम गर्नुभयो भनी मधुर वचनले सोध्नुभयो। महादेवले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा जाँदा उनले अपमान गरेको कुरा र नाना तरहले निन्दा गरेको कुरा सबै भनी फेरि मेरी पत्नी छैनन्, त्यसैले मेरा घर छैन, जसरी हुन्छ ती कन्या मेरा हातमा पारिदिनु पर्यो, म यति दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, म यो काम जसरी भए पनि म पार लगाउला, धन्दा नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी बिछौनामा बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म कोही दुःख दिउँ भनी आएको छु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो सुनि दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नाही भन्नुला। यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। तपाईले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो, अब सती देवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, तर के गरौँ, मैले बाचा हाने, हुन्छ ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहर्याई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने बेलामा आई भिक्षा माग्नुहोस् र मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गर्नुला, पहिले भिक्षा दिइहाल भन्नुहोस्। त्यो बेलामा म, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी एकै आसनमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराकानीको विस्तार गर्नुभयो। महादेव पनि ल हुन्छ भनी हर्ष माने कैलाश पर्वततिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा दक्ष कन्या विवाह वर्णनम नाम तृतीयोध्याय।
जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी।
सबैले पुष्पाञ्जली लिई हात जोड्ने।
तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाशक
उपनयतु मंगलं व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नभ नदी दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाति समर्पयेत। श्री स्वस्थानी परमेश्वरी कथा।
गंगा गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरु